आगोले जलाउने हुरीले उडाउने डर छ, आगोले जलाउने हुरीले उडाउने डर छ, बिचरा गरिबहरूलाई टहरा बाँडे खतरा छ।
कवि एवं गजलकार दिप दर्शनको गजल संग्रह दुश्मन सार्वजनिक भएको छ।
यति बेला हामीले दिप दर्शनको गजल कृति दुश्मन विमोचन गरिरहेका छौँ।
जाजरकोटमा जन्मिएर वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहनुभएका गजलकार दिपको उक्त गजल संग्रह दुश्मन काठमाडौंको सर्वनाम थिएटरमा बिमोचन कार्यक्रम राखेर सार्वजनिक गरिएको हो।
यति बेला हामीले दिप दर्शनको गजल कृति दुश्मन विमोचन गरिरहेका छौँ।
उक्त गजल कृति दुश्मन बिमोचन कार्यक्रमको सञ्चालन प्रज्वल अधिकारीले गर्नुभएको थियो भने प्रमुख वक्ताको रूपमा शीतल कादम्बिनी र बाबू त्रिपाठी रहनुभएको थियो। गजलकार दिपको उक्त गजल संग्रह दुश्मनलाई शिखा बुक्सले प्रकाशन गरेको हो भने जनज्योति बुक्स पब्लिकेसन प्रणाली वितरक रहेको छ। उक्त गजल कृति विमोचन कार्यक्रममा वक्ता शीतल कादम्बिनी र बाबु त्रिपाठीले गजलकार दिपका गजलका बारेमा केही शब्द बोल्नुभएको थियो भने गजलकार दिपले 7वटा गजल वाचन गर्नुभएको थियो।
र जगतप्रति अलि बढी नकारात्मक हुनुभएको हो कि झैँ लाग्यो। संसार सम्बन्ध र जीवनलाई सुन्दर आँखाले पनि हेरिदिनुहोस् भन्ने बिन्ती बिसाएँ।
त्यस्तै गजलकार क्षितिज समर्पण र गजलकार हेमन्त हेमलकले एक एकवटा गजल वाचन गरेर साथ दिनुभएको थियो।
बाट यस कृतिलाई बुझिदिन हुन यहाँहरूमा म आग्रह गर्दछु, अनुरोध गर्दछु। मित्र दिप दर्शनलाई बधाई भन्दछु।
विमोचित उक्त गजल कृति दुश्मनमा जम्मा 93वटा गजल रहेका छन् भने गजल कृति दुश्मनका बारेमा गजलकार शीतल कादम्बिनीले उक्त गजल कृति एकदमै सशक्त र एकदमै बलियो रहेको प्रतिक्रिया दिनुभएको छ। विमोचित गजल कृति दुश्मन विमोचन कार्यक्रममा गजलकार दिपले वाचन गर्नुभएका गजलहरू अब जस्ताको तस्तै यहाँ हेर्नुहोस्।
तिमीलाई सधैँ भनिरहेछु प्यारसँग, म तिमीलाई सधैँ भनिरहेछु प्यारसँग, प्रेम पनि निभाउनु पर्छ इमान्दारसँग। म तिमीलाई सधैँ भनिरहेछु प्यारसँग, प्रेम पनि निभाउनु पर्छ इमान्दारसँग। कलमको तागतमा उभिएको मान्छे हुँ, कलमको तागतमा उभिएको मान्छे हुँ, कलमको तागतमा उभिएको मान्छे हुँ। सम्झौता गरिन्न कसैको तरबारसँग, सम्झौता गर्दै गरिन्न कसैको तरबारसँग, प्रेम पनि निभाउनु पर्छ प्यारसँग। देशमा रोजगार नहुँदा विदेशिनु पर्यो, देशमा रोजगार नहुँदा विदेशिनु पर्यो, यही एउटा गुनासो छ मेरो सरकारसँग। प्रेम पनि निभाउनु पर्छ इमान्दारसँग। महँगीले आकाश छोएको दिनदेखि, महँगीले आकाश छोएको दिनदेखि गरिबको नाता टुट्यो बजारसँग। म तिमीलाई सधैँ भनिरहेछु प्यारसँग, प्रेम पनि निभाउनु पर्छ इमान्दारसँग। धन्यवाद। एउटा गजल सकेँ, दोस्रो गजल वाचन गर्छु। बा आमालाई छाडेर घरमा आउन सक्दिन, बा आमालाई छाडेर घरमा आउन सक्दिन, म तिम्रो लागि तिम्रो सहरमा आउन सक्दिन। बा आमालाई छाडेर घरमा आउन सक्दिन, तिम्रो लागि तिम्रो सहरमा आउन सक्दिन। मलाई मन्दिरको भगवान बनाउन नखोज, मलाई मन्दिरको भगवान बनाउन नखोज, मेरो मुटु छ म पत्थरमा आउन सक्दिन, मेरो मुटु छ म पत्थरमा आउन सक्दिन, तिम्रो लागि तिम्रो सहरमा आउन सक्दिन। बिहेको निम्तो कार्ड पठाऊ कि सुपारी पठाऊ, बिहेको निम्तो कार्ड पठाऊ कि सुपारी पठाऊ, नत्र मौखिक खबरको भरमा आउन सक्दिन, तिम्रो लागि म तिम्रो सहरमा आउन सक्दिन। पानी बिना एक पल पनि बाँच्न मुस्किल छ, पानी बिना एक पल पनि बाँच्न मुस्किल छ। अन्तिम शेरमा छु। पानी बिना एक पल पनि बाँच्न मुस्किल छ, म नदीको माछो हुँ, म नदीको माछो हुँ, बगरमा आउन सक्दिन, बा आमा छाडेर घरमा आउन सक्दिन, तिम्रो लागि म तिम्रो सहरमा आउन सक्दिन। दोस्रो गजल पनि सकेँ, दोस्रो गजल पनि सकेँ। एउटा अर्को गजल सुनाउँछु। सबैले राखौँ न आफ्नो राय पनि, सबैले राखौँ न आफ्नो राय पनि, सबैले राखौँ न आफ्नो राय पनि, निर्दोषलाई नहोस् सजाय यहाँ सजाय पनि। सबैले राखौँ न आफ्नो राय पनि, निर्दोषलाई नहोस् यहाँ सजाय पनि। समस्याको समाधान हुन्न कसरी भन्छौ, समस्याको समाधान हुन्न कसरी भन्छौ? हजारौँ विकल्प छन्, हजारौँ उपाय पनि, निर्दोषलाई नहोस् यहाँ अन्याय पनि। धोका खाएर तत्पी तत्पी जिउनु पर्ने, धोका खाएर तत्पी तत्पी जिउनु पर्ने, यही त रहेछ माया गर्नुको सजाय पनि, निर्दोषलाई नहोस् यहाँ अन्याय पनि। छुई हुँदा गोठमा पठाउँछ अझैसम्म, छुई हुँदा गोठमा पठाउँछ अझैसम्म सम्म, कुप्रथाको पक्षमा उभियो समुदाय पनि, निर्दोषलाई नहोस् यहाँ अन्याय पनि। छुई हुँदा गोठमा पठाउँछ अझैसम्म, छुई हुँदा गोठमा पठाउँछ अझैसम्म, छुई हुँदा गोठमा पठाउँछ अझैसम्म, कुप्रथाको पक्षमा उभियो समुदाय पनि, निर्दोषलाई नहोस् अन्याय पनि। बलात्कार भएर उजुरी, बलात्कार भएको उजुरी लिनै मान्दैन, बलात्कार भएको उजुरी लिनै मान्दैन, पीडितलाई साथ दिँदैन यो निकाय पनि, सधैँ सबैले राखौँ न आफ्नो राय पनि, निर्दोषलाई नहोस् यहाँ अन्याय पनि। धन्यवाद।
धन्यवाद।